हेलो नमस्ते, 안녕하세요 여러분, 환영합니다। सधैँ चाहिँ तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला है त। र आज चाहिँ मैले विशेष गरी तपाईँहरूलाई हाम्रो म्यानुफ्याक्चरको सेकेन्ड सिफ्टमा चाहिँ कटलाइन कति हुन्छ होला त भन्ने बारेमा केही अनुमानहरू, केही एनालाइसिस गरेर ल्याएको कुराहरू चाहिँ सेयर गर्न गइरहेको छु। सो यो भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। सो ढिला नगरिकन अब यो विषयमा चाहिँ केही कुराहरू म तपाईँलाई सबैभन्दा पहिला सेयर गर्न चाहन्छु। त्यसपछि चाहिँ अनि कटलाइन कति हुन्छ भन्ने कुराहरूमा चाहिँ केही जानकारी दिन्छु है त। अब यो बिचको टाइम पिरियडलाई हेर्ने हो भने जुन हाम्रो सेकेन्ड सिफ्टको म्यानुफ्याक्चरको एक्जाम सुरु भएदेखिको यो बिचको जुन अवधिलाई हेर्ने हो भने चाहिँ धेरैजनाको कुराहरू बुझ्दा अनि एक्जाम दिएर आउनुभएका साथीहरूको कुराहरूलाई एनालाइसिस गर्दाखेरि चाहिँ क्वेसन चाहिँ त्यस्तो धेरै गाह्रो आएको भन्ने चाहिँ छैन होइन, क्वेसन सजिलो आएको छ। सो यति हो, एक दुईवटा क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ आउट क्वेसन पनि हालिदिएको छ होइन। अब आउट क्वेसन भन्नाले चाहिँ तपाईँले बुकमा पढ्नु भएको नहुन पनि सक्छ, नपढ्नु भएको पनि हुनसक्छ होइन। जुन चाहिँ अब कोरियाको संस्कार, संस्कृति होइन, परम्परा तिनीहरूकै बारेमा विशेष सेरोफेरो भएर चाहिँ क्वेसनहरू बनेर आएको छ। सो धेरैजना साथीहरूले चाहिँ के भन्नुभएको छ भने क्वेसन चाहिँ ठिकै हो, आउट क्वेसन हाल्दै पनि ठिकै हो, बुझिन्छ, वर्ड मिनिङहरू चाहिँ अब 70-80% चाहिँ आफूले नेपालीमा ट्रान्सलेट गर्न सकिन्छ। त्यति सकियो भने चाहिँ अप्सनसँग यसो जुदाएर हेर्दाखेरि चाहिँ एन्सर चाहिँ सजिलै पत्ता लगाउन सकिने रहेछ भन्ने खालको चाहिँ फिडब्याकहरू आएको थियो। सो यो कुरा सबैलाई मध्यनजर गरेर हेर्दाखेरि चाहिँ क्वेसन आउट नै हाल्दै पनि त्यस्तो डराइहाल्नु अवस्था चाहिँ छैन होइन, डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। सो एकदमै कुल भएर, काम भएर होइन एक्जाम दियो भने चाहिँ एक्जाम राम्रो अवश्य नै भइहाल्छ। र जतिजना साथीहरूले चाहिँ अब एक्जाम दिएर एक्जाम चाहिँ बिग्रेर बस्नुभएको छ, उहाँ साथीहरूलाई पनि म के सल्लाह दिन चाहन्छु भने अब जिन्दगीको एउटा रफ्तार हो होइन, कुनै कुनै ठाउँमा गएर चाहिँ मोडिन पनि सिक्नुपर्छ, कुनै कुनै ठाउँमा गएर लडिन्छ, उठ्न पनि सिक्नुपर्छ। लडियो भनेर फेरि त्यही घाउ कोट्याएर त्यही लडेर बस्ने होइन कि त्यसलाई उपचार गरेर, औषधि उपचार गरेर चाहिँ फेरि अगाडि बढ्नुपर्छ। जिन्दगी यस्तै हो, आज लडिन्छ भोलि फेरि उठिन्छ होइन, त्यही हो जिन्दगी भनेको। सो हार नमान्नु होला र पढाइलाई चाहिँ कन्टिन्यू गर्नु होला। तपाईँको चाहिँ एक्जाम बिग्रियो भनेर पढाइ छोड्नु भएको होला, अब पढाइ छोडेपछि चाहिँ 2-4 महिना भएपछि त्यो कुराहरू चाहिँ नौलो लाग्न सक्ला, नौलो लाग्न सक्छ होइन, बिर्सिन सक्छ। त्यसले गर्दा चाहिँ पढाइलाई कन्टिन्यू गर्नु होला, त्यही रफ्तारमा पढाइलाई बढाउनु होला होइन। अबको ढिलो चाँडो फर्म खुलि नै हाल्छ। सो अब फर्म खुलिसकेपछि तपाईँले तयारी अवस्थामा हुनुहुन्छ भने त अभियसली एक्जाम राम्रो नै भइहाल्छ। तर अब तपाईँ तयारी नगरिकन यत्तिकै अब एक्जाम बिग्रियो भनेर बस्नुभएको छ भने चाहिँ फेरि तपाईँलाई चाहिँ पछि गएर फेरि पढ्नुपर्ने हुन्छ, फेरि त्यस्तै सिचुएसन रिपिट हुनसक्छ। सो ध्यान दिएर चाहिँ अलिकति फोकस गरेर पढ्नुभयो भने भइ नै हाल्छ। र अब मैले विशेष गरी यो सेकेन्ड सिफ्टको म्यानुफ्याक्चरको एक्जामको कट लाइन चाहिँ कति होला भन्ने चाहिँ अहिले एकदमै हट टपिक बनिरहेको छ। हामी इपिएस जुन एक्जामको लागि तयारी भएका सम्पूर्ण साथीहरूको लागि चाहिँ एउटा हट टपिक नै रहेको छ होइन। सेकेन्ड सिफ्टको म्यानुफ्याक्चरको कट लाइन चाहिँ कति होला त, 37, 38, 39 कति होला त भन्ने कुरा चाहिँ धेरैजना साथीहरूले गरिरहनु भएको छ। म यसलाई चाहिँ थोरै एनालाइसिस गर्न चाहन्छु। विगतमा हाम्रो भर्खरै सकेको भनौँ न म्यानुफ्याक्चरको पहिलो लटको एक्जामलाई पनि हामीले तुलना गर्न सक्छौँ, त्यो एक्जामलाई पनि हामीले स्मरण गर्न सक्छौँ होइन। त्यहाँ पनि अहिले जस्तो क्वेसनहरू जस्तो फर्मेटमा आएको थियो, जसरी आएको थियो त्यस्तै क्वेसनहरू नै आएको थियो होइन। सो त्यसले गर्दाखेरि त्यो लटमा चाहिँ के थियो भने तपाईँको भर्खर पढ्न थालेको होइन, अनि च्याप्टर पनि नसकेको त्यस्ता साथीहरूको चाहिँ एक्जाम सबैको अगाडि परेको थियो, धेरै जसोको अगाडि परेको थियो। त्यसले गर्दाखेरि चाहिँ फर्स्ट लटमा चाहिँ म्यानुफ्याक्चरमा चाहिँ कम्पिटिसन अलिकति थोरै भएको हो कि जस्तो लाग्छ मेरो अनुमानमा चाहिँ होइन। सो त्यसले गर्दाखेरि पनि हाम्रो कट लाइन चाहिँ 37 हुन पुग्यो होइन। सो कतिजनाको चाहिँ हल्ला के चलेको थियो भने बिजोड चाहिँ कट लाइन हुँदैन होइन, कहिले पनि भएको छैन भन्ने कुराहरू चाहिँ आइरहेको थियो। तर त्यस्तो होइन, 2022मा तपाईँको 35 पनि त भएको थियो नि कट लाइन, 32 पनि भएको थियो म्यानुफ्याक्चरको होइन, त्यो तपाईँहरूलाई थाहा छँदैछ। सो त्यो कुराहरूको भ्रममा चाहिँ नपर्दा राम्रो हुन्छ। सो म्यानुफ्याक्चरको हाम्रो पहिलो सिफ्टको चाहिँ कति भयो त भन्दा 37 भयो। यो सबै कुरालाई मैले एनालाइसिस गरेर पहिला पनि तपाईँहरूलाई एउटा भिडियो बनाएको थिएँ। सो यो भिडियो चाहिँ स्पेसली गरेर चाहिँ अब हाम्रो मेनुको सेकेन्ड सिफ्टको एक्जामको तयारी गर्नुभएको साथीहरूको लागि छ होइन। कति कट लाइन होला त भन्दा चाहिँ योपालिको कुराहरूलाई चाहिँ मैले स्मरण गरेर सबै कुराहरूलाई चाहिँ एनालाइसिस गर्ने हो भने चाहिँ योपालि कम्पिटिसन अलि बढी देखिन्छ। म्यानुफ्याक्चरको पहिलो सिफ्टभन्दा सेकेन्ड सिफ्ट चाहिँ अलिकति कम्पिटिसन देखिन्छ, किनभने भर्खरै पढ्न थाल्नुभएको साथीहरूले पनि यो बिचमा पढ्ने मौका पाउनुभएको छ होइन। लगभग लगभग तपाईँको 3-4 महिना 5-7 महिना त पढ्ने मौका पाइसक्नु भएको छ। सो यसले गर्दाखेरि पनि पढाइमा केही न केही असर त परि नै हाल्छ होइन, केही न केही इम्प्रुभमेन्ट त भइ नै हाल्छ। सो पढिरहनु भएको साथीहरूको पनि उहाँहरूले पनि अब एक्जाम आउँदैछ भनेर अलिकति प्रेसर लिएर राम्रैसँग तयारी गर्नुहुन्छ होइन।
सो त्यसले गर्दाखेरि कम्पिटिसन चाहिँ एकदमै ज्यादा देख्छु। लगभग हाम्रो 80,000 चान्चुनमा चाहिँ विद्यार्थीहरू हुनुहुन्छ होइन। 80,000को कम्पिटिसनमा चाहिँ अब योपालि चाहिँ अब एब्सेन्ट हुने भनेको मेरो विचारमा 10,000सम्म पुग्ला कि होइन। 10,000 नभए 7देखि 10,000को बिचमा चाहिँ एब्सेन्ट होला, किनभने म्यानुफ्याक्चरको हाम्रो पहिलो सिफ्टमा पनि लगभग लगभग 6,000को हाराहारीमा चाहिँ विद्यार्थीहरू एब्सेन्ट हुनुहुन्थ्यो भने योपालि पनि मेरो विचारमा 7देखि 10,000को बिचमा चाहिँ एब्सेन्ट हुनुहुन्छ कि भन्ने मेरो अनुमान हो। त्यति पनि नहुन सक्ला होइन। यदि त्यो हिसाबमा जाने हो भने चाहिँ लगभग लगभग अब 80,000मा 10,000 घटाइदिँदाखेरि 70,000 भयो होइन। अब 70,000को कम्पिटिसनमा हेर्ने हो भने पहिलादेखि तयारी गरेर बस्नुभएको साथीहरू पनि धेरै हुनुहुन्छ र पछिल्लो समय भर्खर पढ्न सुरु गर्ने साथीहरूले पनि पढ्ने टाइम पाउनुभएको छ होइन। त्यसले गर्दा केही न केही हदसम्म चाहिँ कम्पिटिसन देखिन्छ, तर त्यस्तो हार्ड नै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। सो योपालिको कटलाइन मैले गेस गर्दा चाहिँ अलि माथि गयो भने चाहिँ 38 र तल झऱ्यो भने चाहिँ 37सम्म हुन्छ कि जस्तो लाग्छ। सो मेरो विचारमा कटलाइन चाहिँ 38 नै हुन्छ कि जस्तो चाहिँ मेरो अनुमान हो र मेरो कुरालाई चाहिँ तपाईँहरूले यही नै हुन्छ, यसले यही भन्यो भनेर चाहिँ त्यस्तो नभन्नु होला। यो मेरो अनुमान हो, गेस हो, तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ। सो 37 आएको साथीहरूले चाहिँ ला बिग्रियो भनेर आश पनि नमार्नु होला, किनभने अब भन्न सकिन्न, जे पनि हुन्छ होइन। अब त्यही त मैले 2022को कुरा तपाईँहरूलाई किन जोडिरहेको छु भने 2022मा पनि त म्यानुफ्याक्चरको सेकेन्ड सिफ्ट लास्टमा चाहिँ तपाईँको 32 आएको थियो कटलाइन होइन, र सुरुमा 35 आएको थियो भने पछि 32 आएको थियो। अब लास्टमा त झन् कम्पिटिसन भएर 36 37 हुनुपर्ने भन्ने अनुमान थियो नि त होइन, तर भएन, 32मा आयो। योपालि पनि भन्न सकिन्न, के थाहा, अब हामीले 38 भनिरहेको छौँ, 35 पनि आइदिन सक्ला, 36 पनि आइदिन सक्ला। सो आफूले आफूलाई चाहिँ होपलेस नगर्नु होला होइन। यो भनेको हामीले यसो एनालाइसिस गरेर भन्ने कुराहरू हो। अब यही हुन्छ, यही हुनुपर्छ भन्ने कुरा पनि होइन, एउटा अनुमान गर्ने कुरा हो। र धेरैजना साथीहरूको खुल्दुली कौतूहलता पनि रहेको थियो, कटलाइन कति होला, के हुन्छ होला, कस्तो हुन्छ होला होइन। अब यति नै हुन्छ भन्ने त हुँदैन, त्यही पनि साथीहरूलाई कुराहरू सुन्न मनपर्छ नि त होइन। अहो यति यस्तो यो सरले चाहिँ यति भन्नुभएको थियो, यो मान्छेले चाहिँ फेरि यति भनेको थियो भन्ने एउटा आफूलाई ढुक्क पार्ने कुरा मात्र हो, अरू केही पनि होइन। सो रिजल्ट तपाईँहरूको अगस्तको पहिलो हप्तातिर आइ नै हाल्छ होला होइन, अनि त्यसपछि गएर तपाईँको स्किल टेस्ट पनि भइ नै हाल्छ, त्यही हो। सो एक्जाम राम्रो गरिसक्नु भएको साथीहरूले चाहिँ स्किल टेस्टको लागि यसो माइन्ड मेकअपहरू गर्दै गर्दा पनि भइ नै हाल्यो होइन। अनि जतिजना साथीहरू फेल हुनुभयो हरेस नमान्नु होला होइन, हरेस नखानु होला, अर्कोचोटि भइ नै हाल्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो म्यानुफ्याक्चरको हाम्रो सेकेन्ड सिफ्टको कटलाइन चाहिँ मेरो विचारमा माथि गयो भने 38, तल आयो भने 37, र मेरो विचारमा चाहिँ म चाहिँ 38मा बस्न चाहन्छु, तर भन्न सकिन्न होइन, यो चाहिँ 35 36तिर पनि झर्न सक्ला, के थाहा होइन। सो जे पनि हुनसक्छ। मेरो अनुमान चाहिँ यही थियो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि म अर्को भिडियो नयाँ केही कुराहरू लिएर आउनेछु, तबसम्मको लागि मलाई बिदा दिनु होला। हस्त, नमस्ते।